टक्क लाएर तेल पनि हालिसक्यो। जय भद्रकाली, भद्रकाली मन्दिर। ल हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ रातका रात बालन शाहले कस्तो बवाल काम गरेको छ। त्यो इन्टरलकहरू बवाल पुरानो त्यो ऊहरूलाई हटाएर, ब्लक जस्तो हटाएर होइन, त्यो गेटहरू। अनि म जाँदैछु, विमल मामा त्यहाँ हुनुहुन्छ अरे, विमल मामालाई भेट्नु छु। विमल मामा भेटेर अब विमल मामा अब कता जानुपर्ने हो होइन, त्यो अनुसारको अब जानुपर्ने हुन्छ होला। सायद विमल मामा लिएर जानुपर्ने हुन्छ होला। अब कता जानुपर्ने हो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यतातिर गयो भने तुलसीगेश्वर रङ्गशाला, अनि पासपोर्ट डिपार्टमेन्ट तपाईँहरूले हेर्नु सक्नुहुन्छ। काठमाडौँ मल आइपुग्यो। काठमाडौँ महानगरपालिकाले चाहिँ बवाल बनाएको छ यो टक्क लाएर होइन। त्यो अब तकनिकी हिसाबले टक्क लाएर क्या यहाँको नेवारी कला संस्कृति कल्चरलाई झल्किने खालको यो उहरू बनाएर बवाल बनाएको, मान गाई गुरु भनेको छ क्या। यहाँ फेरि एकजना छ, एकजना चाहिँ लास्ट दुःख दिन्छ। आमा खै, आमा कता हुनुहुन्छ? उता हुनुहुन्छ मामा। सबै जाने पछाडिबाट मामा पनि बसेको छ मामा। ओले भेट्ले मामा, भेट्ले। कुन चाहिँले त खबर बस्नु आयो भन्नु न त मेरो भ्लगमा आयो भन्नु न।
सन्चो
ल के भयो मामा, ज्वरो आएछ हो र? टक्क मसँग दबाई त रुममै थियो। अब त्यो दाइलाई फोन गरौँ मामा, कहाँनिर गएर स्टाम्प हान्नुपर्छ भन्ने त बुझ्नु पऱ्यो नि त। हो नि मामा, अहिले चाहिँ हामी राजधानी विभागमा छौँ। अब मामाको यहाँनिर काम भएको कारणले अहिले चाहिँ हामी जाँदैछौँ, मामा र म, विमल मामा र म होइन। अब तपाईँहरूले देशको अवस्था हेर्नलाई चाहिँ यहाँ हेऱ्यो भने हुन्छ क्या, देशको अवस्था के गरेको छ भनेर होइन। हामी एमाले, काङ्ग्रेस, माओवादी भन्छौँ नि, यहाँ हेर्नुहोस् ल, युवा युवती हेर्नुहोस् ल, यो पासपोर्ट बनाउने भिड हो यो, के होइन अरू के यो पासपोर्ट बनाउने भनेर खुसी हुने हो र? होइन नि, हामी दुःखी हुने हो। सब खाडी कुनै न कुनै देश जानको लागि हो यो, कुनै घुम्न भिजिट गर्नको लागि चाहिँ होइन क्या। आज न भोलि हामी, म पनि जाने हो कि होइन। यसको अवस्था त्यस्तै छ। अब यहाँबाट लाइन, अब एकछिन बाइक पार्किङ गरौँ होइन। मामा बाइक पार्किङ भित्रै गरिदिउँ है। अब अफिस खुलेको छ कि छैन त्यो पनि थाहा हुनुपर्छ होइन। बाइक हजुर त्यो स्ट्याम्प हान्नुपर्ने छ क्या हामीले,
के होला स्ट्याम्प उतै, पार्किङ पनि उतै, स्ट्याम्प हान्ने पनि उतै।
हो र? पार्किङ उता पो होइन, कहाँ त्यो भित्रबाट उतै गेटबाट
हजुर। भित्रबाट त्यो अन्डरग्राउन्ड छिर्नु, पार्किङ पनि उतै, स्ट्याम्प हान्ने पनि उतै।
उतै हो ल, त्यसो भए यहाँबाट घुमाउँछु है।
ल है, उता घुमाएर ल्याउनु हो।
ल हस् ल, सब लाइन ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। चौधरी हो कि के हो, के देवान हो कि के हो, त्यो सरको थर त्यो के रहेछ पनि होइन। पार्किङ पनि उतै रहेछ होइन। अब जम्मामा पार्किङ मामा स्टाम्प हान्नुपर्ने छ, स्टाम्प हान्नु, स्टाम्प स्टाम्प
कसको हान्नुपर्ने?
मामाको हान्ने हो।
धर्नु पार्किङ गर्नुहोस् ल।
ल गर्छु ल, बस्नु यहाँ ल मामा, यहाँ बस्दै गर्नु ल, म पार्किङ गरेर आउँछु। ल लुक एट the guys, हेरौँ। अन्तिम भनेको गन्तव्य भनेको यो पासपोर्ट बनाउने अनि जाने खाडी, अरू कहीँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। ए नसक्ने भयो नि। ओहो हो हो हो, बाइक पार्किङ गर्ने ठाउँ चाहिँ राम्रो व्यवस्थित रहेछ है। ग्रेट। बाइक पार्किङ गरेपछि अब मामाले लिनु पऱ्यो, स्ट्याम्प हान्ने कता हो के कस्तो हो बुझ्नु पऱ्यो होइन। गाह्रो छ हो, गाह्रो छ गाइज, दुनियाँ लफडा गर्नु पऱ्यो क्या विदेश जानु पनि। घरि के भनेको छ, घरि के भनेको छ मामाको।
सन्चो छैन, ज्वरो आएर रहेछ। तर पनि मामा बिहानै हिजो आइपुग्नु भइसकेको रहेछ काठमाडौँमा। अनि अघि बिहान कल गर्नुभएको थियो। मामाले कल गर्नुभयो कि मैले ए खोइ त मामा कता मामा मामा स्ट्याम्प हान्नु भनिरहेको छ त, के त अनि? खै त्यो दाइले भनेन केमा स्ट्याम्प हान्ने भनेर, के स्ट्याम्प हान्ने भनेर?
त्यो दर्ता प्रिन्टमा होइन, भेरिफाई गरेकोमा सोध्नु न, सोधेपछि त्यहीँ भनिदिइहाल्छ नि त मैले।
अँ अँ
कहिले आउनु त के छ कतातिर पो जान्छ
यता भित्र होला जानु त। आज त कमी नै रहेछ, अस्ति नै यस्तो भिड रहेनछ। आमामा यसमा चाहिँ होला क्या मामा?
कुन यसमा हो र?
यसमा होइन मामा, यसमा चाहिँ हो। अर्को खोइ, अर्को खोइ त
उता होइन, कहाँ हाल्ने हो भन्ने कुरो सोधौँ न।
यहाँ सोधेपछि सकिहाल्यो नि। राजेश कता बुझाउनु पर्ने हो? यसमा।
यसमा हो,
अँ यसमा, यसमा होइन, यसमा। तर यो स्ट्याम्प कहाँ हान्नुपर्ने हो त? यो थियो,
यसमा यो
यो यसमा हो।
यसमा हो र?
अँ यसमा भने अँ
तर यसमा यसमा हाल्ने, यसमा हो कि यसमा?
अँ कन्सुलर सेवा विभाग कहाँ हान्ने त? खोइ त कता हान्ने त्यो? यता कन्सुलर सेवा विभाग। सर यो स्ट्याम्प हान्ने यतै हो नि त?
हजुर
राजेश पनि बुझाउनु पर्ने हो मामा। मामा सन्चो पनि हुनुहुन्न, त्यसले गर्दा म आफै भिडिरहेको। लाइन हो क्या सबै। प्राइभेट आइतबार रहेछ। टोकन लिनुपर्ने हो क्यारे?
कहाँ टोकन लिनु?
टोकन लिने ठाउँ चाहिँ कता हो? टोकन लिनु चाहिँ के पर्दैन
मैले ल्याएँ।
हो?
के को लागि?
स्ट्याम्प हान्ने हो
पहिला त फर्म भर्ने, पैसा बुझाउने, अनि त्यसपछि उता छाप हान्न जाने। पैसा बुझाउने कहाँ? यहाँबाट उसले भौचर लिनु न, त्यहाँ कता हो? उतापट्टि भौचर दिन्छ क्या, उता डेस्कमा कता हो?
कहाँनिर? डेस्कमा?
मैले ल्याउने भएको छ भान्जा, यता न उता पो हुन्छ त।
डेस्कमा भौचर बुझाउनु परेन? ए यसमै त होला नि।
हजुर
ए नागरिकता फोटोकपी, अर्को के के नाम भन्नुभयो तपाईँले? के को फोटोकपी फेरि?
फोटो नागरिकता
नागरिकताको हो भने यसको फोटोकपी? ए ल, अनि 6 नम्बर झ्यालमा जाने हो? फोटोकपी जान्नु पऱ्यो फेरि। नागरिकता फोटोकपी, यसको फोटोकपीमा।
यसको त्यो छ कि छैन?
हजुर नागरिकता त्यहाँ छ त मामा।
नागरिकताको त
गाह्रो छ, गाह्रो छ मामालाई। मामा ज्वरो आएको छ, मामालाई ज्वरो आएर तनाव छ मेरो मामालाई।
पासपोर्ट पर्दैन?
पर्दैन नागरिकता फोटोकपी छ, तर यसको फोटोकपी त गर्नु पऱ्यो नि मामा।
ए
छैन रहेछ त आमा, सिआरसी पनि रहेछ यार। अब
ए सिआरसी यही त हो त, अफर ऊ नै भन्ने
आज चाहिँ खाली रहेछ होइन? आम्बो अस्ति मैले बनाउने बेला त यस्तो भिड थिएन पासपोर्ट दिनु गर्ने बेला।
भित्रै हालिदिउँ है।
हाल्दिनँ नागरिकता चाहिँ चाहियो मामा।
नागरिकता चाहिन्छ।
हजुर हजुर। आम्बो कस्तो झ्याउ रहेछ मामा। नागरिकता ल्याउनु, लाइसेन्स चाहिँ परेन नागरिकता।
सँगैको त ऊ भइसक्यो भान्जा यार।
ल जाउँ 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 मामा, जाउँ, ढिलो नगर मामा। कि मामा तपाईँ बसिराख्ने हो
सँगैकोमा
कि तपाईँ बस्ने हो? थाहा क्या भयो? यतै हो फोटोकपी गर्ने।
अब हामी यो चाहिँ पासपोर्ट बनाउनेको लाइन हो, तपाईँले हेर्न सक्नुहुन्छ। तर हामीले बनाउने बेला चाहिँ एकदमै भिडभाड थियो, अहिले चाहिँ छैन रहेछ त्यति, एकदमै कमी छ है मान्छे, त्यति भिडै छैन पहिला जस्तो। आज शुक्रबार पनि भएर हो किन एकदमै पहिला चाहिँ एकदमै भिडभाड हुन्थ्यो। ल त्यसको विडम्बना योहरू साहबहरू चाहिँ कतिको नेपाललाई कस्तो भइरहेको छ, उकुस मुकुस भइरहेको छ कि यो देशमा बस्नै नपरि नै हुने भइसक्यो क्या। कसरी जाउँ विदेश भन्ने भइसक्यो। यो पासपोर्ट लिने, यता बनाउने, फर्म सम भर्ने, फोटो सोटो खिच्ने, यता लिने है, टक्क लाएर हेर्नु तपाईँले हेर्नु सक्नुहुन्छ। आमा यताबाट त यताबाट भान्जी पनि बाहिर जाने जाने भनेर तनाव दिइरहेको छ।
ठिकै छ
आमा भान्जी पनि बाहिर जाने भनेर तनाव दिइरहेको छ। पठाइदिन्छ अब। अवस्था त्यस्तो परिसक्यो। अब हाम्रो चाहिँ काम सकिसक्यो, मामाको स्ट्याम्प हान्ने काम सकिसक्यो। अब हामी जाँदैछौँ, निस्किनु पऱ्यो, ननिस्के पनि हुँदैन, अब जानै पर्छ। मामालाई छोडिदिनु। ओहो यति यति पानी घुरघुर रानी, अब पानी पर्न लाग्यो, अब हतार हतार घर जाने। फेरि के गर्नु, पानीले त गर्छ है फेरि। अब के गर्नु, यहाँबाट घुम्नु पाए त हुन्थ्यो नि, पाउँदैन। अब नियमअनुसार हिँड्नु पऱ्यो। अहिले फेरि ट्राफिकले भेट्यो भने चिट हानिदिन्छ। अब हामी यताबाट नआउने, उतैबाट जाने हो मामा है। उता आयो भने जाम पर्छ होला, हुन त जाम त पर्दैन, पर्नु त
पानी चाहिँ पर्छ क्या हो
पानी पर्छ मामा, रङकोट छ। अहिले हामी चाहिँ टेकु त्रिपुरेश्वर कटेर अब टेकु एरिया आइपुग्यो। वहाँबाट पनि रहेछ हिँड्नु जाम छैन भने त मामा यताबाट फुट्टै जाउँ यार है, होइन मामा?
हो
तर ऊ अगाडिबाट त हो मामा, फेरि एउटै त नि आखिरी कुरा होइन। त्यहाँबाट त अघिको बाटोबाट जाउँ कि मामा होइन, टक्क गल्ली गल्ली।
गए नि हुन्छ।
अब काम सक्यो, टेन्सन छैन होइन मामा, जताबाट जाँदा पनि भयो होइन। हाम्रो मामा खुसी भएछ ल, तर मामा बिरामी पनि छन्, ज्वरो आएको छन् नि। अब के गर्नु, अब ज्वरो पनि भन्नु मिलेको छैन, तातो घाम पानी पनि भन्नु मिलेको छैन। अब बाहिर जानु नि कैयौँ लफडाहरू छ कि, कैयौँ के घरि के गर्नुपर्छ, घरि के गर्नुपर्छ, कस्तो अहिले युद्ध लड्नलाई बरु सजिलो होला, तर यो विदेश जानलाई त्यति गाह्रो छ होइन, एकदमै गाह्रो छ, त्यतिको भन्दा नि गाह्रो छ कि। अब उता गएर काम कस्तो होला नहोला, गाह्रो होला या नहोला त्यो ठाउँमा छ, उतै पुगेपछि थाहा हुन्छ होइन। तर अहिले यहाँबाट जानु चाहिँ एकदमै गाह्रो छ क्या। अब मैले भन्छु नि युद्ध लडेको ठिक हो, युद्ध लडेको बरु जित्छ होला, सजिलो होला, युद्ध लडेर मरिन्छ कि बाँचिन्छ भने यो विदेश जाने नमरिन्छ न बाँचिन्छ भनेर त न छिटो भनेको टाइममा जानु पाइन्छ, अथवा जानु खोजे पनि दलालीको हातमा फसिन्छ, लाखौँ पैसा खाएर दलाली भागिन्छ पनि। पानी पर्नु लागिरहेको छ एकदमै, पानी पऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ। यो चाहिँ एकदम गल्लीको बाटो हो, किनकि अब उतातिर जाम नै हुन्छ। हुन त अहिले जाम लगभग 11 बजीतिर जाम त हुँदैन थियो, तर पनि अब हामी चाहिँ अब यत्रो आइपुग्यो, फेरि किन फर्केर त्यतै जाने भनेर चाहिँ हामी यतैबाट छिरेको। यहाँबाट चाहिँ हामी ठ्याक्कै धरहराको छेउमा निस्किन्छौँ। धरहरा हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाहले भनेको थियो, यो त धरहरा, त्यो त टावर हो। यस्तो टावर हेर्ने हो भने दुनियाँमा योभन्दा कस्तो कस्तो छ भन्छ, हुनु पनि हो। अब हामी नै अब कतार खडी बसेर आएको देश हो भने देखिन्छ त्यहाँ होइन। अब बुर्ज खलिफा नि अब दुबई ट्रान्जिट हुँदै देखिएको हो, कस्तो कस्तो छ होइन। टावरको नाम हो नि, त्यो भ्यू टावर बनाउँछ, त्यो के काम त्यो डाँडामा। म त राम्रै मान्दिनँ नि। हाम्रो नगरपालिका पनि लालबन्दी नगरपालिका 13 नम्बरमा छ, नारायण डाँडा भन्ने ठाउँमा। म त्यसलाई उयो गर्दिनँ, राम्रै मान्दिनँ। बाटोहरू बिग्रेर खतम भएको छ, राम्रै मान्दिनँ। किन भन्दाखेरि बरु त्यो ठाउँमा होइन एउटा राम्रो स्वास्थ्य चौकी बनाएर राम्रो डक्टर राखिदिएको भए बरु त्यो हुन्थ्यो नि यार होइन, त्यो हुन्थ्यो नि त बरु त्यो होइन। गाउँका जनताहरूले त्यहाँ किनभने यसो बिरामी हुँदाखेरि सेवा सुविधा लिन पाइन्थ्यो, भनेको बेला उपचार गर्न पाइन्थ्यो। यत्रो टाढाबाट अब कि त अब त्यो उसमा झर्नु पऱ्यो होइन, कि त उ गर्नु पऱ्यो नि त। त्यो भ्यू टावर भन्दा त्यो जो एउटा स्वास्थ्य चौकी बनाएर राम्रो डक्टर राखिदिएको भए त्यो चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यो अब भ्यू टावर के काम, त्यो भुसीलाई किरा मात्र छ भन्छ, म अहिलेसम्म गएको पनि छैन त्यो ठाउँमा।
त्यो भ्यू टावरमा त्यो ठाउँमा त मेरो दुःख लुकेको ठाउँ हो, गएको छैन भन्नु मिल्दैन। त्यो ठाउँ त नारायण डाँडा त म कति गएँ कति गएँ, त्यसको कहानी बवाल छ, म पछि भन्छु। तर भ्यू टावर बनेर म गएको छैन त्यो माथि चाहिँ। पानी पऱ्यो है गाइस, पानी पऱ्यो, पानी पऱ्यो, पानी परेपछि गाह्रो हुन्छ तपाईँहरूलाई। टक्क लगाएर त्यहाँसम्म धरहराको सुरुमै देखाइदिनु पऱ्यो भनेको पानी परेर गोप्रो भिज्ला जस्तो छ। मैले त्यो गोप्रो उसको वाटरप्रुफ ल्याएको छैन, त्यसले गर्दा पनि भिज्छ भन्ने डर पनि हुन्छ। त्यसले गर्दामा हो गाइस ल है, यदि तपाईँहरू चोकीतर्फबाट कालीमाटीबाट आउँदै हुनुहुन्छ, यदि त्रिपुरे चोकमा एकदमै जाम भएको खण्डमा तपाईँहरूले यो बाटो युज गर्नु सक्नुहुन्छ, यो बाटोबाट आउनु सक्नुहुन्छ होइन। अनि मामा, अनि के छ अरू नयाँ नयाँ खबर? मामा कहिले हो तपाईँको फ्लाइट?
हालेको हो अब 15 दिन
कतारमा भएको भए सही हुन्थ्यो, एउटै देशमा भएको भए सही हुन्थ्यो मामा। अब के गर्नु तपाईँ, अब तर्काल अब 2034 को वर्ल्ड कप तपाईँले हेर्ला जस्तो छ मामा। नेमार मेसी, अनि मेसीहरूको त पालो सक्यो, नेमारको चाहिँ हेर्न पाउला कि? Look at the guys. आमामा के त पाओ। अब यहाँबाट टक्क लगाएर यसरी जाने होइन। अनि यहाँनिर काठमाडौँ महानगरपालिकाले पेन्टिङ गरेको हेर्नु है, पेन्ट गरेको कस्तो बवाल छ यार होइन। यता हाम्रो पुरानो पुरानो सभ्यता झल्काएको छ क्या, त्यो नै बवाल लाग्छ क्या। Look at the guys, look at the होइन, तपाईँले सब छ ल भरेर सब पुरानो भरेर नयाँ भरेर सबैको लुक एट the काम कुमारी उ त्यो लाखे आमा बाँसुरी बजाएको अरे जकरन्दा फुल पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अरे त्यो पुरानो नेवारी अहिले पनि त्यो सिस्टम छ, त्यसरी उनीहरू धाराहरू होइन, ढुङ्गे धाराहरूको पनि छ, बवालै छ। अब हामी यता जानुपर्ने हुन्छ, मामालाई बस्नु भएर छोडिदिनु पर्ने छ होइन। ओहो कालो मैलो त बवालै छ है भाइ, पानी चाहिँ बवालै पर्ने जस्तो छ भाइ। त्यो गर्दा अब हामी चाहिँ यसरी जानुपर्छ। म त प्रायः जहिले बस्ने भनेको यही लाइनमा। ट्राफिकले यस्तो गाह्रो यार, भेट्यो भने चिटकार्जी छ यार, गाह्रो छ है नेपालमा यार गरेर खानु। ओहो के हो यहाँ फुड लभरहरूको लागि है एक गाडी छ, के हो गिफ्ट गरिदिन्छ हौ कसै कसैलाई, तर कसलाई गर्दैछ छैन कोही पनि। तराईतिर घरमा पठाइदियो भने अब तराईतिर मारै पाउँछ। ओ हो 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 ल है, पानी परेर गाह्रो छ है, पानी पऱ्यो हजुर, के गर्नु गाह्रो हुन्छ है, भिज्दा बिरामी होला भन्ने डर हुन्छ है। क्रान्ति पार्क पनि छ यहाँबाट, न्यु रोड गेट तपाईँहरूले हेर्न सक्नुहुन्छ, न्यु रोड गेटको। अब महाकाल मन्दिर, तपाईँहरूले महाकाल मन्दिर छ यहाँ, एकदमै एकदम शक्तिशाली मन्दिर पनि भन्ने रहेछ यहाँ चाहिँ। यहाँको भगवान्ले चाहिँ फेरि रक्सी खान्छ है, रक्सी चढाउँछ यहाँनिर चाहिँ, तपाईँले पत्याउनु हुन्न होला के। अनि यार हाम्रो देशमा भगवान्ले त रक्सी खान्छ अनि अरूले खाँदैन यार। नेपालीले रक्सी धेरै खायो भनेर हुन्छ यार, अनि भगवान्ले नै रक्सी खान्छ त, अनि हामी आम उसले त खाइहाल्छ नि यार, होइन त मामा? भगवान्ले त रक्सी खान्छ है भन्नु त। महानगरपालिकाले यो बनाएको कस्तो बवाल बनाइदिएछ अहिले फुटपाथको लागि। भगवान्ले त अनि यत्रो पहिला हाम्रो सबै यो उयोहरूले अहिले ल महानगरपालिकाले सब भत्काइदिएर टहराहरू सब भत्काएर पहिला यहाँ पार्क बनाएको थियो, बस पार्क, होटल सोटल आम्बो है, मान्छेले यहाँ पो कमाएको त। अहिले सबै महानगरपालिकाले डङडुङ भत्काएर नयाँ नयाँ वीर हस्पिटल यता। यता चाहिँ मामा पानी परेको छैन है मामा, पानी परेको छैन।
यता
रत्न पार्क, रत्न पार्क भनेको त्यो कतिलाई चाहिँ नेगेटिभ उनी आउँछ, भाइब आउँछ, तर अब त्यो पहिला के के थियो कसो छ त्यो भन्नुहुन्न। रानी पोखरी लुक एट the guys, Rani Pokhari, Rani Pokhari Darbar high school यहाँ छ। रानी पोखरी, अब रानी पोखरी पोखरी नै चिनी भयो, रानी छैन होइन, राजा रानी नभएको देश हो। स्काई हो, स्काई के अरे के टावर रे मामा त्यो? ल
म त झन् यही बासिन्दा हो, थाहा छैन।
ए हो है, लास्ट हुन्छ मामाले म यहीँ बसेको बासिन्दा हो, मलाई सब थाहा छ भन्नुहुन्छ होइन। त्यो यसरी छ। अब हामी जमलतिर छौँ, जमल तर्फ। हो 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 मामा आउनु भएको छ। अब मामा बिरामी छ, अब मामा बिरामी हुँदा कहाँ गाडी यताउति होइन।
मामा पनि एकदम हेल्पफुल मान्छे हो। मामा अब मामालाई मैले हेल्प गरेन भने पाप लाग्छ, भान्जालाई पाप लाग्छ। त्यही भएर अहिले चाहिँ अब मामालाई लिएर जाँदैछौँ होइन। के गर्ने है अब भने त यार गर्दा गाइस होटल गराइ यहाँनिर खतरा खतरा हाम्रो एक चक्लेटी ब्ल्याक चकर चकर डोना ब्रदर पनि यहाँ डोना ब्रदरहरूले पनि धेरैचोटि गएको छ यहाँ डोना ब्रदरहरू यो होटलमा। होटल बराई भन्दो रहेछ। अब हामी त जान त सम्झिने होला होइन, कहिले पनि सकिँदैन होला, तर जस डोना थापा डोना ब्रदरहरू चाहिँ यहाँ गएको थियो। एके चक्लेटी ब्ल्याक चकर चकर बवाल लाग्छ मलाई डोना ब्रदर पनि। यो त फर्स्ट होइन, बवाल क्या मलाई सही लाग्छ। यो होटल पनि तपाईँ हेर्न सक्नुहुन्छ। यसरी छ। अब धेरै लाइनिङ नगरौँ फेरि अहिले फोन यहाँ सिटी बजार फेरि मामाले साइड लगाउनुहोस् भन्छ, साइड लगाउनुहोस्, तपाईँको कागजपत्र देखाउनुहोस् होइन। म आएँ एकचोटि सरी हेऱ्यो, एकचोटि हेरिदिउँ न कागजपत्र भनिन्छ, तर चट्ट टिप काटिदिन्छ क्या। सामान्य तपाईँलाई 500को टिप है, तपाईँलाई क्लास नबस्नु पऱ्यो है भनिदिन्छ, क्लास काटिदिन्छ क्या। अहिले त त्यो सुन्ने कुरै छैन यार। चतर चतरहरूमा खतरा छ बवाल त्यो होटल होइन, होटल बराई बवाल छ हेर्नु न। गर्दा हाम्रो देशमा चाहिँ बढी जस्तो होटलहरूमा मात्र लगानी भयो क्या, अर्कीहरूमा चाहिँ केही चिजमा लगानी भएन क्या, उत्पादनमा चाहिँ केही लगानी भएन कि। एउटा होटल बन्छ कति नयाँ नयाँ होटल, अब यो पनि नयाँ हो, यो त अस्ति भएर ओपनिङ भएको छ होइन। अनि हाई प्लेस बन्दैछ त्यसैले मोडमा बवाल बवाल बन्दैछ, तर अब धेरै अब जनतालाई रोजगारै पाउँदैन नि त, सबैलाई सकिँदैन हुँदैन पनि। त्यसले गर्दामा बरु यसो उत्पादन गर्ने फ्याक्ट्रीहरू बनिदिएको हुन्छ। परराष्ट्र मन्त्रालय पहिलाको होइन, तर अहिले चाहिँ यहाँनिर राष्ट्र परिचयपत्र बन्छ गाइस। पहिला सबैजनाले पासपोर्ट बनाएको छ, को कोले बनाएको छ कमेन्ट गर्नु होइन, कमेन्ट अन्लीले यो पनि होटल बन्दैछ हेर्नु, बवाल होटल होइन, होटल मात्र बन्ने भयो कि धेरै जस्तो। अब हामी चाहिँ सिधै चक्रपथदेखि बाँसबारी जानुपर्ने हो, त्यसले गर्दामा अब हामी राइट लाग्छौँ। लेफ्टतिर गयो भने चाहिँ हामी अमृत मार्ग होइन, त्यहाँबाट चाहिँ विभिन्न ठाउँ जान पुगिन्छ, सोह्रखुट्टे पनि पुगिन्छ, नयाँ बजार होइन, सिधै गयो भने बालाजु, राइट लाग्यो भने गङ्गापुलतिर पुगिन्छ भने लेफ्ट लाग्यो भने ठमेलतिर गइन्छ। यहाँबाट जाँदाखेरि अहिले अगाडि पुग्छ अमृत मार्गबाट। अहिले हामी चाहिँ राइट लाजिमपाट हुँदै जान्छ एमसेलको। अहिले चाहिँ हामी ठ्याक्कै अब त्यो बाँसबारी रोड होटल सम्बला होइन, ऋषि धमलाको हमला चाहिने ठाउँमा हमला गर्दैन, नचाहिने ठाउँमा मात्र हमला गर्छ। के भन्नु, कपुरधारा पानी पोखरी ढोका पानी पऱ्यो भाइ, पानी पऱ्यो पानी। अब चाहिँ गएर जस्तो अब बन्द गर्नुपर्ने अवस्था हुन्छ, को कोलाई सेभ गर्नुपर्ने हुन्छ होइन। भर्खर भर्खर त बनाउँदैछ भिडियोहरू होइन, सुरुवात गर्दैछ। को को पनि स्पेसली मेरो दाइ सञ्जय गर्गा मगरले पठाएको, म भाइ सुनिल गर्गा मगरको लागि होइन, भाइलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ। जे छ त्यही नै खुसी हुनुपर्छ पहिला होइन। अब हामीले नभनौँ, मैले अरूको देख्दाखेरि कति बेसी यहाँसम्म ल्यायो भनेर सोध्छु क्या होइन। अहिले मलाई सोध्छ क्या कतिले होइन, म त्यसमै खुसी हुन्छु क्या।